नमस्ते साथी, आज हामी राष्ट्रिय सहकारी बैँक लिमिटेडले खोलेको फर्मको बारेमा कुरा गर्न गइरहेका छौँ। सबभन्दा पहिले हामी कहाँ जाने भन्दाखेरि तपाईलाई सर्च गर्नुपर्ने हुन्छ राष्ट्रिय सहकारी बैँक, अनि त्यस पश्चात क्लिक गर्नुहोला। त्यसपछि हेर्नु यहाँ यस्तो फर्मेट आउँछ। म अलिकता तल यहाँ हेर्नुहोस्, नेसनल कर्पोरेसन बैँक लिमिटेड भनेर आइरहेको छ, त्यसमा क्लिक गर्नुहोला। अनि त्यस पश्चात तपाईको यो हेर्नुहोस् आफै आइहाल्छ सूचना भनेर। यहाँ कर्मचारी आवश्यकता यो हेर्नु साथी, कहिले प्रकाशित गरिएको छ भन्दाखेरि 2077 महिना 12 77 साल 12 महिना 4 गते। अनि त्यस पश्चात यहाँ हेर्नुहोस्, यस बैङ्कको रिक्त रहेको निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा अस्थायी पद पूर्ति गर्नुपर्ने भएकाले योग्य तथा इच्छुक नेपाली नागरिकहरूबाट मिति 2077 12 18 गतेभित्र अनलाइन दरखास्त फारम भर्न आह्वान गरिन्छ। यानि कि 18 गतेसम्म तपाईले चैत्र 18 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। यसको साथै हेर्नुहोस् कुन कुन पदको लागि खोलेको छ। अधिकृत छ, सहायक अधिकृत, वरिष्ठ सहायक, कनिष्ठ सहायक। यहाँ हेर्नुहोस् अधिकृत कतिवटा छ, कानुन सेवा क्षेत्र छ कानुन, अनि माग सङ्ख्या छ 1। त्यस्तै सहायक अधिकृत बैंकिङ व्यवसाय सूचना प्रविधि 11 जना छ, अनि सूचना प्रविधिको लागि 1 जना, अनि त्यस्तै वरिष्ठ सहायकको लागि 2 जना छ, अनि त्यस्तै कनिष्ठ सहायक बैंकिङ व्यवसाय 45 वर्ष यानि कि 45 वटा छ, अनि त्यस्तै गरी सूचना प्रविधिमा 3 जना रहेको छ। सेवाको किसिम छ अस्थायी। त्यस्तै तलब तथा अन्य सुविधा बैङ्कको नियमअनुसार रहेको छ, यानि कि सहकारीहरूले कसरी दिन्छ, यानि कि नेपाल सरकारले तोकेको हुन्छ सहकारी बैङ्कहरूले यति दिनुपर्ने भन्दाखेरि त्यो नियममा रहेर त्यही अनुसार तपाईँको पैसा दिने गर्छ। त्यस्तै उम्मेदवारको उमेर भन्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्ममा यानि कि अधिकृतको 21 वर्ष पुरा हुनैपर्छ र 35 वर्ष ननागेको हुनुपर्यो। त्यसै गरी कनिष्ठ सहायकहरूको लागि, वरिष्ठ सहायक र कनिष्ठ सहायकको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अनि सबै पदमा महिलाको लागि 40 वर्षसम्म ननागेको हुनुपर्यो। अनि यस्तै छ सहकारी बैङ्कमा कार्यरत कर्मचारीको हकमा उमेरको माथिल्लो सीमा लागू हुने छैन, यानि कि जुन साथीले सहकारीमा तपाईँ कार्यरत हुनुहुन्छ भने यो उमेर हद लागू हुँदैन भनिरहेको छ। त्यस्तै गरी यहाँ हेर्नुहोस्, आवश्यक न्यूनतम शैक्षिक योग्यता के रहेको छ। विज्ञापन नम्बर 05/2077-78 अधिकृत तह 7 कानुन, यानि कि यहाँ हेर्नुहोस् विज्ञापन नम्बर यो छ, तह 7 भनिरहेको छ, केमा छ यो हेर्नुहोस् के भनिरहेको छ, के के चाहियो। दरखास्त दिने अन्तिम मितिसम्ममा अधिकृत सहायक अधिकृत पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, वरिष्ठ सहायक कनिष्ठ सहायक पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, सबै पदमा। त्यो त मैले अगाडि नै भनिदिएको थिएँ। यहाँ हेर्नुहोस् के छ, विज्ञापन नम्बर 05/2070 2078 अधिकृत तह 7 कानुनको लागि के भनिरहेको छ, वाणिज्यिक कानुनमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण वा वाणिज्यिक कानुन सहित स्नातक उत्तीर्ण गरी कम्तीमा 3 वर्ष वकालत गरेको वा वाणिज्यिक कानुन सहित स्नातक उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कानुन विभागमा रहेर सहायक अधिकृत स्तर सहित 3 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। अनि त्यस्तै अर्को छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र, जन प्रशासन विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र यस्तो विषयहरूमा तपाईहरूले पास गरी 3 वर्षको कार्य अनुभव हुनुपर्ने। अनि अर्को छ हेर्नुहोस् आवश्यक न्यूनतम शैक्षिक योग्यतामा के भनेको रहेको छ, यो विज्ञापन नम्बर 5/2077-78 यानि कि अधिकृत लेभलको छ। यसको लागि तपाईँले मास्टर डिग्री गर्नुभएको पर्नेछ, साथै 3 वर्षको कार्य अनुभव पनि हुन पर्यो। त्यसको साथै यहाँ हेर्नुहोस्, वाणिज्य कानुन सहित उत्तीर्ण गरी बैङ्क वा वित्तीय संस्थामा कानुन विभागमा रहेर सहायक अधिकारी स्तर 3 वर्षको कार्य अनुभव पनि हुनु पर्यो, त्यसको लागि हो। अनि विज्ञापन नम्बर 6 मा यस्तो छ, सहायक अधिकृतको लागि छ। यसको लागि तपाईँले हेर्नुहोस्, संस्था मान्यता प्राप्त शिक्षण संस्थाबाट मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र, जन प्रशासन विषयमा स्तरोन्नति वा सो सरह व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र, यानि कि कुन कुन विषय छ त्योमा स्नातक गरी वा सो सरह गरी बैंकिङ संस्थामा 3 वर्षको कार्य अनुभव भएको, त्यसको लागि मास्टर डिग्री, यसको लागि ब्याचलर सम्झिनु हुनु पर्यो। अनि यस्तै छ विज्ञापन नम्बर 7 को लागि सूचना प्रविधिको लागि छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट IT सम्बन्धी विषयमा स्नातकोत्तर वा सो सरहको उत्तीर्ण वा IT सम्बन्धी विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरी बैंकिङ वा वित्तीय संस्था यसकोमा पनि 3 वर्षको कार्य अनुभव, 3 वर्षको कार्य अनुभव हुनु पर्यो। अनि अब हेर्नुहोस् अर्को छ विज्ञापन नम्बर 8 मा छ के मान्यता प्राप्त संस्थाबाट IT सम्बन्धी विषयमा स्नातकोत्तर वा सो सरह +2 वा सो सरह उत्तीर्ण गरेको, त्यस्तै यहाँ गरी बैंकिङ क्षेत्र तथा वित्तीय संस्था सम्बन्धी क्षेत्रमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्ने। बैंक तथा वित्तीय संस्था वा सो सम्बन्धित क्षेत्रको डिजिटल पेमेन्ट प्लेटफर्ममा कार्य अनुभव भएको उम्मेदवारलाई प्राथमिकता दिनेछ। यिनीहरू बैङ्कमा काम गर्नुभएको छ अनि डिजिटल पेमेन्ट प्लेटफर्मको कार्य अनुभव छ भने त्यसलाई बढी प्राथमिकता दिन्छ। अनि अर्को छ हेर्नुहोस्, कनिष्ठ सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 व्यवस्थापन वा मानविकी, अर्थशास्त्र वा वाणिज्य शास्त्र वा सो सरह उत्तीर्ण हुनुपर्ने, यानि कि +2 पास गरेर तपाईँ हेर्नुहोस् व्यवस्थापन अनि वा आर्टमा अर्थशास्त्र लिनुभएको छ भने त्यो तपाईँले फिलअप गर्नु पाउनुहुनेछ। अनि अर्को यस्तो अर्को छ फेरि कनिष्ठ सहायक तह 3 सूचना प्रविधिको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान, व्यवस्थापन वा सो सरह संकायमा कम्प्युटर साइन्स विषय लिई +2 उत्तीर्ण गरेको हुनुपर्ने। यो छ। अनि यो मैले अगाडि नै भनिदिएको छु। यो हेर्नुहोस् कनिष्ठ सहायकमा कतिवटा 45वटा खुलेको छ बैंकिङ व्यवसायको लागि अनि सूचना प्रविधिको लागि, यानि कि यो हेर्नुहोस् कनिष्ठ सहायक बैंकिङ व्यवसायको लागि यो +2 तपाईँले पास गर्दा भइहाल्छ। अनि यो हेर्नुहोस् अझै के भनिरहेको छ, कार्य गर्न चाहेको प्रदेश छनौट गर्नुपर्ने। विज्ञापन नम्बर 9 2070 आवेदन गर्ने उम्मेदवारको अनिवार्य रूपले आफू गर्न चाहेको प्रदेश छनौट गर्नुपर्नेछ। यानि कि यो अधिकृत लेभलको लागि भनिरह, यो हेर्नु यो कनिष्ठ सहायकको लागि भनिरहेको छ। तपाईँले प्रदेश नम्बर चुजै गर्नुपर्छ। अनि के भनिरहेको छ अझै हेर्नुहोस्, यसकै लागि भनिरहेको छ यो विज्ञापन नम्बर 9 को लागि। यो हेर्नुहोस् साथी, के भनिरहेको छ भन्दाखेरि 2077 78 आवेदन गरेका उम्मेदवारले अनिवार्य रूपमा प्रदेश छनौट गर्नुपर्ने हुन्छ। हेर्नु, विज्ञापन नियुक्त हुने कर्मचारीलाई बैङ्कको प्राथमिकता कार्य गर्न चाहेको प्रदेशमा 3 वर्षसम्म सरुवा नहुने गरी पदस्थापना गर्न सकिनेछ। 3 वर्ष सबै मानौ तपाईँ प्रदेश नम्बर 2 चुज गर्नुभयो भने तपाईँलाई प्रदेश नम्बर 2 मा 3 वर्षसम्म काम गर्नै पर्ने हुन्छ। अर्को छ उम्मेदवार छनौट विधि, के छ लिखित छ, प्रयोगात्मक, प्रस्तुतिकरण, समूह छलफल तथा अन्तर्वार्ता। त्यसमा लिखित परीक्षा लिन्छ। अनि प्रयोगात्मक प्राय यो हेर्नुहोस् त्यो सूचना प्रविधिको सेक्टरवालाहरूलाई प्राय लिने गर्छ। अनि अर्को छ यो हेर्नुहोस्, प्रारम्भिक छनौटमा परेका उम्मेदवारलाई मात्र लिखित परीक्षामा सहभागी गराइनेछ। यानि कि तपाईँले फिलअप गर्नुभएको सबै डकुमेन्ट राम्रो छ, त्यसपछि मात्रै तपाईँहरूलाई लिखित परीक्षामा सहभागी गराइन्छ। यस्तो छ। अनि दरखास्त फारम, लिखित परीक्षाको पाठ्यक्रम, लिखित परीक्षाको कार्यक्रम तथा परीक्षा केन्द्र बैङ्कको वेबसाइटमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। के छ www.ncbl.co मार्फत आवेदन दिन तथा हेर्न सकिनेछ। आवेदन स्वीकृत अस्वीकृत गर्ने तथा विज्ञापन रद्द गर्ने नगर्ने सम्पूर्ण अधिकार यस बैङ्कमा निहित रहनेछ। यसको सम्पूर्ण अधिकार यो बैङ्कलाई नै रहनेछ। तपाईँहरू एकपल्ट यसको भिजिट गर्नुहोला वेबसाइट, अनि राम्ररीसँग बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीलाई काटिदिन्छौँ। यो तपाईँले सुरुमै यसको वेबसाइट खोल्ने बित्तिकै तपाईँले यसको आइहाल्छ। अनि तपाईँले फर्म फिलअप कसरी गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, करियरमा यस्तो न्यू हेराइरहेको छ। यस्तो खोल्नुभयो भने हेर्नुहोस्, करियरमा क्लिक गर्नुहोला। करियरमा क्लिक गरे पश्चात एक हेर्नुहोस् आयो। त्यस पश्चात यहाँ हेर्नुहोस् जुनियर असिस्टेन्ट, यहाँ सुरुमै छ अफिसर ल, यो सबभन्दा तलमा हामी भने प्लस टूको साथीको लागि म भनिरहेको छु जुनियर असिस्टेन्ट, यानि कि जुनमा भर्नुहुन्छ त्योमा अप्लाई गर्नुपर्ने हुन्छ। यहाँ सिलेबस तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिले सिलेबस सायद अहिले आएको छैन क्यारे, भन्छ कमिङ सुन भनेर आइसकेको छ। हेर्नुहोस् जुनियर असिस्टेन्टको लागि ब्याङ्किङ बिजनेस भनेर त्योमा अप्लाई गर्न सक्नुहुन्छ। योमा अप्लाई गरे पश्चात यहाँ हेर्नुहोस् तपाईँलाई हेराइदिन सक्छ। अनि यहाँ हेर्नुहोस् फुल नेम, तपाईँ आफ्नो इङ्ग्लिस यसमा तपाईँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ, पुरै नेम म लेखिदिइरहेको छु। हेर्नुहोस् जसरी राम प्रमोद कुमार शाह। त्यस पश्चात यहाँ हेर्नुहोस् डेट अफ बर्थ लेख्ने, हेर्नुहोस् स्टार लागेकोमा तपाईँलाई भर्नै पर्ने हुन्छ। Nationality, gender, citizenship number, citizen issue date कहिले भएको छ त्यो, सिटिजन इस्यु डिस्ट्रिक्ट कुन जिल्लाबाट तपाईँले खोल्नु भएको छ यो हेर्नुहोस्, तपाईँले आफ्नो जिल्ला सेलेक्ट गर्न सक्नुहुन्छ। यसको लागि म तपाईँलाई अर्को भिडियो नै बनाइ नै दिनेछु। म्यारिटल स्ट्याटस, तपाईँ विवाहित हुन्छ अविवाहित, मोबाइल नम्बर पनि छ हेर्नुहोस्, मोबाइल नम्बर, इमेल आइडी अनि पर्मानेन्ट एड्रेस, कति प्रोभाइन्स हो, डिस्ट्रिक्ट कुन हो त्यो, मेट्रो सब मेट्रो यानि कि तपाईँ कुन नगरपालिकाबाट हुन्छ, यानि कि उपमहानगरपालिका चाहे महानगरपालिका चाहे गाउँपालिका जेबाट हुन्छ त्यो लेख्नुहोला। अनि वाडा नम्बर योमा लेख्नुपर्ने हुन्छ तपाईँलाई। अनि यस्तो छ प्रोभाइन्स, हेर्नुहोस् यो फेरि अर्को छ टेम्पोररी एड्रेस तपाईँले भर्नुपर्ने हुन्छ। अनि यसको साथै चाहिँ एडिसनल इन्फर्मेसन, ड्राइभिङ लाइसेन्स छ तपाईँलाई त नन छ भने छ, छैन भने ल्याङ्ग्वेज यानि कि योमा इङ्ग्लिस मात्रै एक्सेप्ट गर्छ। कम्प्युटर स्किल के को छ त्यो हेरेर हाल्नुहोला। Academic level as per vacancy भनिरहेछ। स्ट्रिम बोर्ड तपाईँले कुन कुन पदको लागि भर्नुहुन्छ त्यो छ। स्ट्रिम भनेर आयो बोर्ड यानि कि कुन पार्ट पास गर्नुभएको छ त्यो, नेम अफ बोर्ड लेख्नुपर्ने छ। इयर अफ तपाईँले कति वर्षमा पास गर्नुभएको छ त्योमा योमा लेख्नुपर्ने हुन्छ। कलेजको नेम लेख्नुपर्ने हुन्छ, यानि कि योमा तपाईँले 10 क्लासको भर्नुपर्ने हुन्छ। हेर्नुहोस् पर्सेन्ट, जिपिए सब दिएको छ। अनि यहाँ तल हेर्नुहोस् एक्सपिरियन्स दिएको छ। म साथी यसको लागि बेग्लै नै एउटा भिडियो बनाइदिन्छु, तबसम्म तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। त्यो के के गर्नुपर्छ म तपाईँलाई सम्पूर्ण जानकारी गराइ नै दिनेछु। हस् त साथी, अहिलेलाई यति नै। हस् त, नमस्कार।